ओ my God, यो के सुन्न पर्यो? अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याल एमालेका मान्छे रहेछन्, अर्थात् केपी शर्मा ओलीका मान्छे रहेछन्। कहाँ ती हत्याराहरूलाई केपी शर्मा ओली त्यति बेलाका तत्कालीन गृहमन्त्री रमेश लेखकहरूलाई पक्राउ गरी कारवाही गर्लान् भनेको त ती हत्याराहरूसँग मिलेका रहेछन्। एकैछिन यो सुन्नुहोस्।
एमाले पार्टी त एउटा सङ्गठित राम्रो सङ्गठन भएको पार्टी हो, राम्रा बुद्धिजीवी भएका कर्मठ योद्धाहरू भएको पार्टी हो नि त।
प्रश्न भयो, एमाले धेरै राम्रो पार्टी हो अरे, बुद्धिजीवी छन् अरे, योद्धाहरू छन् अरे। त्यो हत्या देखेन यसले, त्यो हिंसा देखेन, त्यति ठुलो भ्रष्टाचार देखेन, देश बेचेको देखेन, हिंसा, अपराध, अन्याय, अत्याचार केही पनि देखेन यो अहिलेको धत्तुरे गृहमन्त्रीले। उल्टै उसको पार्टी बचाउमा लागेको रहेछ, अर्थात् उसैले त्यही केपी शर्मा ओलीले चाहिँ यसलाई गृहमन्त्री बनाइदिएको रहेछ, त्यसैको आशीर्वादबाट गृहमन्त्री बनेको रहेछ। अनि यसले चाहिँ के कारवाही गर्ला र तपाईँ हामीले न्याय पाउलान्? बिचरा ती जेनजी युवाहरूले, ती पढ्दै गरेका ती साना नाबालक बच्चाहरूले के को न्याय पाउनु? यो विदेशी दलालहरू त यिनीहरू त सबै एउटै रहेछन्, एउटै ढ्याङका मुला रहेछन्, यिनीहरू सबै मिलेका रहेछन्। ल हेर्नु त, हत्याराहरूलाई राम्रो भन्ने रहेछ, दलालहरूलाई राम्रो भन्ने रहेछ, मानव तस्करहरूलाई राम्रो भन्ने रहेछ। हिजो महाकाली सन्धि बेस गर्ने बेलामा केपी शर्मा ओली पनि छ, अब त्यो देश बेच्ने केपी शर्मा ओली यसको नजरमा राम्रो रहेछ। अनि यो गृहमन्त्रीले चाहिँ कारवाही गर्ला र तपाईँ हामीले चाहिँ न्याय पाउने हुँदैन, कदापि हुन सक्दैन। यिनीहरू सबै मिलेका छन्। अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई पनि त्यही केपी शर्मा ओलीले सिफारिस गरेर प्रधानमन्त्री बनेकी हुन्। गृहमन्त्री पनि अब प्रष्ट भइहाल्यो, केपी शर्मा ओलीकै मान्छे रहेछन्। त्यसैले यहाँ जति पनि राजनीतिक दलहरू आउँछन्, नयाँ पुराना सबै पार्टीका छन्। अबको विकल्प भनेको मात्रै राजा हो। यदि देश र जनता बचाउनु छ, देश र जनताले न्याय पाउनु छ भने राजा आउनुपर्छ र त्यसपछि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, गृहमन्त्री जे जति हुन्छ पुरै देश नयाँ सिस्टममा चल्नुपर्छ, अनि मात्रै देशले काँचुली फेर्छ। होइन भने यी विदेशी दलालहरू जताबाट पनि घुमिफिरी यिनीहरूकै मान्छे यिनीहरू नै आउने हुन्।